So friends, welcome to my YouTube channel SPD NEP News. तो साथीहरू, म हुँ तपाईकै सुख दुःखको साथी सुरेश। फेरि तपाईहरुको माझ एउटा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। कि कस्तो लाग्छ, सुझाव सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै साथीहरू, तपाईलाई यो भिडियो साँच्चीकै युजफुल लाग्छ, उपयोगी लाग्छ भने भिडियोलाई सेयर गर्न नभुल्नुहोला, ताकि सम्बन्धित व्यक्तिसम्म पुर्याइदिनुहोला। र साथीहरू, आजको मेरो टपिक, आजको मेरो विषय भनेको साथीहरू, मैले न त नेपाल सरकारको विरोधको बारेमा बोल्नेछु, न त कुनै व्यक्तित्वको अनि सपोर्टको बारेमा। आज त म ती गरिब दिन दुखी यानि कि कोरोना भाइरस यानि कि कोभिड-19 को कारणले गर्दा भोक भोकै बस्नुभएका र खान नपाएका र खानको लागि एक छाक यानि कि खाना खानको लागि पैसा नभएका त्यस्तो दिन दुखीहरूको लागि बोल्दैछु। यानि कि साथीहरू, अहिले भनेको एकदमै विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 ले जो अहिले लकडाउन भइरहेको छ, यता शीघ्र रूपमा यानि कि कामहरू बन्द भएको छ र जो गरिबले बिहान उठेर यानि कि बिहान उठेर बेलुकासम्म दिउँसभरि दिहाडी मजदुरी गर्छ र बेलुकाको चुलो जलाउँछ अथवा बेलुकाको खाना खान्छ भने त्यो व्यक्तिको काम ठप्प हुँदा त्यो व्यक्तिले कहाँबाट कसरी के गरेर खान सक्छ? र त्यसै क्रममा नेपाल सरकार यानि कि हाम्रो यानि कि एकदमै आदरणीय व्यक्तित्व नेपाल सरकारलाई म यानि कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई ले चाहिँ यता शीघ्र रूपमा टेलिभिजनमा यानि कि मिडियामा के भन्नुभएको छ भने नेपालमा कुनै पनि प्रब्लम हुने छैन, नेपाली जनताहरूलाई सबैलाई राहत मिल्नेछ र यो राहत भनेको बराबरी रूपमा बाँडिनेछ, बाँडिसकेका छौँ र बाँड्दैछौँ। र यो भन्नुको मतलब साथीहरू, उहाँले चाहिँ राहतको लागि पैसा विभाजन गरिसक्नु भएको होला, आफ्नो ठाउँमा छ। र यदि त्यो गर्दा गर्दै पनि कतिपय जिल्लाहरूमा कतिपय ठाउँहरूमा कि राहत यानि कि विभाजन नभएको ती जनताहरूले, त्यो ठाउँको जनताहरूले मिडियामा आएर बोल्नु परेको 1 केजी चामल पाएको छैनौँ, 1 केजी चामल सरकारले दिनु भएको छैन, 4 दिनदेखि भोकै छौँ भनेर कराइरहनु भएको यो भिडियो हेर्दा मलाई एकदमै दुःख लागेर आयो। र त्यसैले साथीहरू, यानि कि केपी शर्मा ओलीले यो पनि भन्नुभएको छ, तपाईँले यो भिडियो हेर्नुहोस् र यो भिडियो हेरिसके पछाडि तपाईँ मसँगै रहनुहोला र तपाईँसँग केही कुरा गर्नेछु।
पर्नेले पाएका छन्, कति नपाउनु पर्नेले, तर पनि राहत बाँडिएको छ र लगभग 76-80 करोडको राहत हामीले बाँडिसकेका छौँ। त्यो यथार्थमा गरिएको कुरा हो। त्यसर्थ नेपालमा आपूर्ति व्यवस्था पनि ठिक छ।
र साथीहरू, तपाईँले त यो भिडियो हेरिसक्नुभयो होला। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले, खड्ग प्रसाद ओलीज्यूले भन्नुभएको छ कि 76-80 करोडको राहत हामीले विभाजन गरिसकेका छौँ। र यदि साथीहरू, तपाईँहरूलाई म सानो स्क्लु, सानो आँकडा, सानो एक तपाईँलाई एउटा फर इक्जाम्पल दिन्छु कि 80 करोड भनेको कुनै सानोतिनो रकम होइन, जो कि नेपालमा 1 केजी चामल नपाएर नेपाली गरिब दिनदुखी मर्नु परोस्, भोक भोकै बस्नु परोस् र उनीहरूले खाना नपाएर तडपिनु परोस्। उहाँले स्पष्ट रूपमा यो भिडियोमा भन्नुभएको छ कि 76-80 करोडको राहत विभाजन गरेको छु। नेपालको जनसङ्ख्या भनेको टोटल भनेको 3 करोड छ। यदि 3 करोड जनसङ्ख्यामा पनि 1 करोडभन्दा माथि 80 लाख भनेको छ, तर 1 करोडभन्दा माथि जनसङ्ख्या भनेको विदेशमा छ। यदि नेपालमा बढीमा बढी 2 करोड जनसङ्ख्या छ, यदि 2 करोड जनसङ्ख्यालाई तपाईँले बराबरी हिसाबले त तपाईँले गर्न सक्नुहुन्न। यदि गरिब दिनदुखीहरूलाई यदि तपाईँले 80 करोडमा राहत दिने हो भने, 80 करोडबाट यदि तपाईँले साँच्चीकै राहत दिलाउने हो र दिने हो भने ती 2 करोड जनताले 4 सालसम्म घरबाट बाहिर ननिक्लियो भने आराम साथ खान सक्छन्, आराम साथ खानको लागि पुग्छ। तर नेपाली जनताहरूको गुनासो हेर्नुहोस्, एक छाक खान समेत नपाएर रोइरहेका छन्, रोडमा मिडियामा आउनु बाध्य भइरहेका छन् र बोलिरहेका छन्। र त्यस्तो व्यक्तिलाई तपाईँले के गर्नुहुन्छ, त्यो ज्ञानेन्द्र शाही यानि कि काण्डले बताउँछ। तपाईँले ज्ञानेन्द्र शाहीको बारेमा धेरै सुन्नुभएको होला, धेरै न्युज हेर्नुभएको होला। यो बताउँछ, यो घटनाले यस्तो घटनाहरू निम्ताउने गर्छ। र अर्को कुरा, केपी शर्मा ओलीज्यूलाई मुखमा जे आयो त्यही तपाईँ बोल्नुहुन्छ या तपाईँले सोचेर बोल्नुहुन्छ या तपाईँले कसैले यस्तो यानि कि एक्टिभिटिज गराउनतिर बाध्य गराउँछ, अथवा तपाईँले कि मैले यो बोल्दा ठिक होला, मैले यो भन्दा ठिक होला भनेर तपाईँले किन सोच्नुहुन्न, यदि सोच्न किन सक्नुहुन्न? यो मेरो तपाईँलाई क्वेसन छ कि कसरी भन्ने लाग्न सक्छ। तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ साथीहरू। यो भिडियोमा केपी शर्मा ओलीले के भनेका छन्?
यो भाइरस भनेको निर्जीव तत्त्व हो। यो निर्जीव तत्त्वमा जुन बोसीय त्यो बोसो जस्तो फ्याटीय तत्त्व हुन्छ, त्यसले त्यसलाई चाहिँ नि एउटा जीवित तत्त्वको रूपमा सक्रिय गराइदिन्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, मास्क मात्रै लगाएर पर्याप्त हुँदैन, मास्कसँगै चस्मा पनि लगाउनुहोस्।
सबभन्दा बढी छिटो सर्ने मुखबाट, त्यसपछि दोस्रो आँखाबाट सर्छ, त्यसपछि मात्रै नाकबाट सर्छ। आँखाबाट झन् छिटो सर्छ। त्यसकारण चस्मा भर्सक लगाउनु वाञ्छनीय हुन्छ। अरू कुराहरू मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन।
र तपाईले भिडियो हेरिसक्नुभयो होला, उहाँले भनेका छन् कोभिड-19 कोरोना भाइरसको मेन मुख्य माध्यम भनेको आँखा हो। आँखामा चस्मा लगाउनु पर्छ, आँखाबाट बढी प्रभावित हुने गर्छ, बढी सर्ने गर्छ। र तपाईले म यो जानकारी गराउँछु, म कुनै त्यस्तो साथीहरू यानि कि विशेषज्ञ र मसँग कस्तै त्यत्रो जानकारी त छैन, म यो साभार गर्न चाहन्छु कि WHO यानि कि हेल्थ वर्ल्ड अर्गनाइजेसन, विश्वकै सबैभन्दा ठुलो संस्था यानि कि हेल्थ पोस्टले भनेको छ कि यो श्वास प्रश्वास सम्बन्धी रोग हो, यो चाहिँ प्राय बढी नाकबाट सर्ने गर्छ। यसमा चाहिँ नाकमा हुँदै छिटो सर्ने भनेको के हो त? यो श्वास प्रश्वास सम्बन्धी रोग हो, यो नाकबाट सर्ने गर्छ, नाकलाई बचाउनको लागि मास्कको युज गर्नु होला भनेर यता शीघ्र रूपमा तपाईँले लेखेको आँकडा तपाईँले यानि कि डाटा हेर्न सक्नुहुनेछ र यस्तो भनेको छ। र यो टेलिफोनमा भने उसले अन्तर्वार्ताकै यानि कि टेलिफोनमै नै भनेको छ कि आँखाबाट सर्छ। यदि तपाईँसँग सही जानकारी छैन भने कसरी देशको प्रधानमन्त्री बन्नुभएको? कोले राखेको तपाईँले त्यो पोस्टमा? तपाईँ के गरेर त्यो पोस्ट चलाउँदै हुनुहुन्छ? तपाईँले एउटा सानो रोगको बारेमा जानकारी लिन सक्नुहुन्न भने, तपाईँले यदि न्युज हेर्न सक्नुहुन्न भने तपाईँले देशको बारेमा के सोच्नु भएको होला र तपाईँले देशलाई कसरी चलाउँदै हुनुहुन्छ होला? यो एकदमै गर्वको विषय छ कि हामीले सुन्नुपर्ने र हामीले एकदमै यसलाई चाहिँ फेस गर्नुपर्ने विषय छ। र नेपाल सरकारलाई फेरि सानो यानि कि एउटा म्यासेज दिन चाहन्छु। यसैमा म नेपाल सरकारप्रति एउटा सानो गुजारिस गर्न चाहन्छु, सानो आग्रह गर्न चाहन्छु र एउटा सानो कुरा जोड्न चाहन्छु साथीहरू। के ज्ञानेन्द्र शाहीले गरिबहरूलाई फोन आउँदा 10 केजी चामल बाँड्नु गलत थियो? के ज्ञानेन्द्र शाहीले तपाईँको राजनीतिको पद पोस्ट जो छ त्यो मागिरहेको थियो? के ज्ञानेन्द्र शाहीले तपाईँको बालुवाटारलाई मागिरहेको थियो? र के ज्ञानेन्द्र शाहीले तपाईँको पर्सनल जो तपाईँको एमाउन्ट छ, जो तपाईँको यानि कि ब्याङ्क ब्यालेन्स छ, त्यहाँबाट पैसा निकालेर जनताहरूलाई विभाजन गरिरहेको थियो? यदि थियो भने तपाईँले प्रमाण देखाउनुपर्छ र ज्ञानेन्द्र शाहीले गरेको त्यो काम सरासर गलत छ। होइन, उसले नेपालका केही सहयोगी हातहरूबाट त्यो पैसा सहयोग लिएर आफ्नो निस्वार्थ भावनाले एउटा सानो फेसबुकको माध्यमबाट लाइभ गरेर आफ्नो यानि कि मनदेखि नै कसैलाई यदि एक छाक खाना नपाएका व्यक्तिलाई त उसले खाना खिलाइरहेको थियो र उसको घरमा चुलो जलाइरहेको थियो भने त्यो चुलो किन निभाउनु भयो? म यो पनि बुझ्छु, यो पनि मलाई थाहा छ कि तपाईँको राजनीतिक प्रब्लम हुनसक्छ, तपाईँको राजनीतिक विवाद हुनसक्छ र तपाईँ एकदमै यानि कि ज्ञानेन्द्र शाहीप्रति एकदमै के भन्छन् क्र्यासिङ हुनुहुन्छ अथवा तपाईँको यानि कि के भन्छन् मेल नभएको पनि हुनसक्छ, एनी वान कुरामा यानि कि मेल हुनैपर्छ भन्ने पनि होइन, नभएको पनि हुनसक्छ। र त्यति बेला भनेको तपाईँले एक्सन लिने होइन, यति बेला भनेको उसलाई जो काम गरिरहेको छ त्यो काम गर्न दिने हो। र एक्सन लिने टाइम भनेको जब लकडाउन खोल्छ, जब साइलेन्ट हुन्छ, तपाईँले उहाँलाई जेलमा हाल्न सक्नुहुन्थ्यो, उहाँलाई चौकीमा लिन सक्नुहुन्थ्यो, उहाँलाई जस्तो तरिकाले कारवाही गर्न सक्नुहुन्थ्यो। जबकि तपाईँले कामको प्लेसबाट उठाउनु भयो र त्यति बेला नै जनताहरूको मनमा लाग्यो कि नेपाल सरकारले जनतालाई सहयोग गर्नुको साटो भोक भोकै मर, बाँचे बाँच, मरे मर भन्ने एउटा भावना दर्शाइएको छ। तपाईँले यदि गरिब नेपाली जनताहरू यदि उठ्ने हो र रोडमा निकल्ने हो भने प्रधानमन्त्रीज्यू, यो मेरो तपाईँले यानि कि एउटा आग्रह छ, अनुरोध छ, यदि तपाईँ बस्नुभएको बालुवाटारमा एक जमिन रहने छैन कि तपाईँले यानि कि काहीँ हलचल हुन पाउने छैनौ र यो कुरा कान खोलेर सुन्नुहोला। तपाईँले लुक्नको लागि, तपाईँलाई भाग्नको लागि कुनै पनि ठाउँ रहने छैन। यदि तपाईँले यस्तै इन्फर्मेसन दिने हो र यसै तरिकाले काम गराउने हो भने कदापि पनि नेपाली जनता कानमा तेल हालेर बस्नेवाला छैन। अब एक्सन लिनेवाला छ, डाइरेक्सनमा काम कहिले पनि गर्नेवाला छैन। यो भनेको मेरो मात्र आवाज छैन, 3 करोड नेपालीको आवाज हुनेछ। भोलिको दिन तपाईँको छोरा नाति तपाईँको विरुद्धमा उठ्न तयार हुनेछन्। यो 100% ट्रुथ छ, यो 100% लायक छ। यदि 100% हो भने प्लिज यसलाई चाहिँ केपी शर्मा ओली यानि कि हाम्रो नेपालको यानि कि के भन्छन् आदरणीय व्यक्तित्व, जो हाम्रो मन मुटु, हाम्रो परिवार, हाम्रो एकदमै के भन्छन् समूहको लिडर, जसलाई चाहिँ हाम्रो देशको यानि कि सबैभन्दा ठुलो पोस्टको मान्छेलाई पुर्याइदिनु होला र यानि कि।